एडिट गरिन्छ।
नमस्कार। म आज हामी यस विशेष प्रस्तुतिमा स्वस्थ मुख अभियान सञ्चालन गरिरहनुभएका बुटवलका एकदमै गण्यमान्य हुनुहुन्छ। यो स्वास्थ्य मुख के हो, यसलाई कसरी चाहिँ चलाइराख्नु भएको छ अथवा चाहिँ आम मान्छेमा यो स्वास्थ्य मुख स्वास्थ्य सम्बन्धी आम बुझाइ चाहिँ के छ, यसको बारेमा हामी केही विशेष कुराकानी गर्नको लागि हामी दुवैजना यहाँ उपस्थित भइसकेका छौँ। र आजको खास गरी यो स्वास्थ्य मुख अभियानका अभियन्ता, त्यसै गरी आधुनिक समाज डेन्टलका सञ्चालक पनि हुनुहुन्छ, लगायत विभिन्न समाजसँग सम्बन्धित विभिन्न कुराहरूमा चाहिँ आफ्नो अभियान चलाइराख्नुभएका अमृत भुसाल पीयूष हामी माझ हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छु।
अनि सरलाई म ढिला नगरी, कुनै विलम्ब नगरिकन यो स्वास्थ्य मुख अभियान जसरी लिएर हिँड्नुभएको छ, यो खास के हो, आम जनताको बुझाइ र हजुरहरूको पर्सपेक्टिभबाट यो स्वास्थ्य मुख अभियान के हो, म यो बुझ्न चाहन्छु यहाँनिर।
ए हामीले चाहिँ धन्यवाद। यो स्वस्थ मुख अभियान मैले चाहिँ विगत 2 वर्षदेखि यसलाई चाहिँ तीव्रताका रूपमा चाहिँ लिएको छु।
हजुर। ओके।
तीव्रताको रूपमा चाहिँ यसलाई अगाडि बढाउने कोसिस गरेको छु। यसमा तपाईँहरू जस्तै पत्रकार साथीहरू, सङ्घ संस्थाका साथीहरू लगायतका विभिन्न साथीहरूले चाहिँ जुन सहयोग गर्नुभएको छ त्यसप्रति पनि सबैलाई आभार व्यक्त गर्न चाहन्छु।
ओके।
स्वस्थ मुख अभियान चाहिँ खासमा यसको मुख्य उद्देश्य के हो भने दाँत तथा मुख स्वास्थ्यलाई चाहिँ कसरी स्वस्थ राख्न सकिन्छ भन्ने र त्यसलाई चाहिँ समयमै हामीले चाहिँ दाँत तथा मुखको उपचार गर्दाखेरि चाहिँ तपाईँको समयमै दाँत तथा मुखको उपचार गुणस्तरीय उपचार होस् भन्ने यसको मकसद छ।
हजुर।
दुईटा छ, एउटा चाहिँ भनेको कसरी स्वस्थ राख्न सकिन्छ, मुखलाई कसरी स्वस्थ राख्न सकिन्छ भन्ने भयो।
मुखलाई कसरी स्वस्थ राख्ने? हजुर।
दोस्रो भनेको चाहिँ के भयो भने तपाईँको यो उसलाई चाहिँ तपाईँको यो मुख स्वस्थ नहुँदाखेरि उपचार गर्दाखेरि पनि यसलाई चाहिँ कसरी गुणस्तरीय र प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराहरू सँगै जोडेर सँगसँगै हामीले लिएर हिँडेका छौँ।
ओके। त्यो दुइटैलाई सँगसँगै चाहिँ लिएर जानुभएको छ। ए, अनि यो कसरी चाहिँ यो सञ्चालन चाहिँ यसको यो अवधारणा चाहिँ कसरी सिर्जना भयो तपाईँ समक्ष?
म विगत 22 वर्षदेखि मुख स्वास्थ्य क्षेत्रमा कार्यरत छु।
ओके, काम गर्नुभएको छ।
मैले चाहिँ सर्टिफाइड इन डेन्टल साइन्स काठमाडौँबाट पढेँ। त्यसपछि नेपालका विभिन्न जिल्लाहरूमा करिब 62-63वटा जिल्ला, 64वटै जिल्ला पुग्यो होला नि, 64वटा जिल्लामा पुगेर दाँत तथा मुख कसैको उपचारमा त्यो मैले सौभाग्य पाएँ।
ए।
गत साल पनि चाहिँ के भयो भने एउटा मुख स्वास्थ्यको एउटा महाअभियान चलाउँ भनेर लुम्बिनी रोटरी क्लब अफ लुम्बिनी स्टार्सले चाहिँ त्यो आयोजना गर्यो र त्यसको चाहिँ प्राविधिक सहयोग र म स्वयं आफै गएर नेपालमा 1 लाख बच्चाहरूलाई निःशुल्क रूपमा मुख स्वास्थ्य शिक्षा प्रदान गरियो।
ए। अनि सम्भव भयो?
सम्भव हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ तपाईँको एउटा सपना देख्यो भने त्यो सपनाको पछाडि दौड्दाखेरि चाहिँ सम्भव हुन्छ सर।
हुँदो रहेछ। अनि यसको लागि जस्तो आर्थिक पाटो त ठुलो आर्थिक पाटो पनि देखिन्छ सँगसँगै।
आर्थिक पाटो पनि यस्तो हुन्छ, कस्तो हुन्छ भने ठुलो आर्थिक पाटो भनेर मैले त्यस्तो ठुलो के नै ठुलो आर्थिक पाटो हुन्छ त्यसमा।
जस्तो तपाईँले यत्रो यो ठुलो समाज डेन्टल भनेर चलाइराख्नु भएको छ, बुटवलमा one of the most reputed होइन एस्टिम्ड इन्स्टिट्युसन पनि हो जस्तो हामीलाई लाग्छ बाहिरबाट हेर्दै हेर्दाखेरि होइन। र यहाँ चाहिँ मैले धेरै ठाउँबाट सुनेको जस्तो विभिन्न विद्यालयबाट सिफारिस पनि आइराखेको छ।
हो।
र त्यहाँबाट आउने विद्यार्थीहरूलाई अथवा चाहिँ नि आफ्नो चाहिँ भन्दाखेरि तपाईँको विभिन्न आफ्नो आर्थिक क्षमता नभ्याउनेहरूलाई तपाईँले निःशुल्क उपचार पनि गर्दै आउनुभएको छ र यहीँबाट।
हो।
खास यसको लागि चाहिँ तपाईँले यो जस्तो समाजप्रति यस्तो धेरै चाहिँ लगाव भएर यसलाई कसरी कहाँबाट यस्तो यो सोच्नुभयो अथवा के के भइरहेछ यो?
होइन सर, यो समाजमा दुईटा कुराहरू तपाईँले र हामीले गर्ने दुईटा कुरा हो।
ओके, हो।
यो समाजमा एउटा आफू बाँच्न पर्यो, बाँच्न खाना बिहान बेलुका खानु पर्यो होइन।
अभियसली।
दोस्रो कुरा सफा कपडा लाउनु पर्यो।
लाउनु पर्यो।
तेस्रो कुरा चाहिँ तपाईँको आफ्नो स्वस्थ शरीर चाहिँ स्वस्थ राख्नु पर्यो।
एकदमै।
चौथो कुरा भनेको यो समाजलाई सम्झन लायक केही कुरा गर्ने चाहिँ अठोट हुनुपर्छ कि हामीमा।
जस अन्तिममा भए पनि जहिले भए पनि आफू मरिसकेपछि समाजले चाहिँ सम्झोस् आफूलाई, यसैको लागि।
हो, समाजले सम्झोस्। मैले जहिले पनि भन्छु, म पछि मैले पैसा कमाउन चाहियो भने त पैसा त कमाइन्छ नि त, कुनै बेला पनि सकिन्छ।
कमाइन्छ, कुनै बेला पनि सकिन्छ।
त्यसमाथि अझ म यो मुख स्वास्थ्य क्षेत्रमा छु, हेर्नुहोस्, यसमा त तपाईँको जे भनेर पनि कमाउन सकिन्छ चाहेँ भने मैले।
अनि मैले सुनेको सर, यो मुख स्वास्थ्य संसारमै सबैभन्दा महँगो हो, दाँतको उपचार सबैभन्दा महँगो छ, विदेशबाट पनि दाँतको उपचार गर्न नेपालमै आउँछन् भन्ने कुरा सुनिन्छ।
म तपाईँलाई यसलाई म ठ्याक्कै जोड्छु।
नेपालमा चाहिँ के छ यसको अवस्था?
मैले अघि भन्दा भन्दै हजुरले उ गर्यो, चाहे पैसा कमाउन त सकिन्छ नि त होइन।
अभियसली।
छोराछोरीलाई त हामीले सम्पत्ति दिएर गइएला, तर छोराछोरीलाई दिने एउटा लक्ष्य मेरो के छ भने सम्पत्ति दिन सकिएला नसकिएला त्यो भगवान्ले के गर्छ थाहा छैन, तर यो छोराछोरीले मेरो छेकपछि चोकमा उभिएर यो समाज परिवर्तन गर्नको लागि मेरो बाबाले यो इँटा थपेको हो भनेर चाहिँ उसले गर्वले छाती फुल्लाओस्।
त्यो गर्वको लागि चाहिँ अहिले आफ्नो चाहिँ नभए सबै सम्पत्ति पनि सकाएर भए पनि
होइन, सम्पत्ति त सकिँदैन हेर्नु, किनभने हाम्रोमा के भने एकदम धेरै मात्रामा चाहिँ बिरामीहरू हुन्छ।
सकिँदैन।
हामीले एउटा बिरामीको फ्रीमा उपचार गरिदिएर हामीलाई के हुन्छ र? केही पनि हुँदैन नि त।
जस्तो तपाईँले जस्तो यो त भन्नुभयो, जस्तो गाउँबाट कोही चाहिँ उपचारै गर्न नसक्ने अवस्थामा छन्, त्यस्तो अवस्थामा कसैले चाहिँ अब जस्तो अहिले तमाम मान्छेहरूले हामीलाई हेरिराख्नु पनि भएको छ होइन, त्यो अवस्थामा जस्तो कोही एकदमै चाहिँ अब पैसाकै अभावले गर्दाखेरि जो चाहिँ चबाउन बिर्सेका छन्, हाँस्न बिर्सेका छन् है, यिनीहरूको लागि केही तपाईँको यसबाट?
अँ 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 मैले भने नि, मैले तपाईँलाई भने, म अहिले यो गत वर्ष, यो आर्थिक वर्ष पनि गुल्मी अर्घाखाँची प्युठानतिर टन्नै ठाउँमा शिविरहरू पनि हामीले गऱ्यौँ।
ए
कुनै पालिकाको सपोर्टमा गरियो, कोही हाम्रै आफ्नै सपोर्टमा गरियो, कोही क्लबको सपोर्टमा गरियो। आज त कुनै पनि क्लबले अथवा कुनै पनि संस्थाले लौ न शिविर गर्दै भन्यो भने म त्यहाँ गएर गरिदिन्छु।
ए
किनभने यो मुख स्वास्थ्यको एउटा अभियान हो कि क्रान्ति हो कि, बुझ्नुभयो नि?
ए ए यसमा छुट्टै क्रान्ति ल्याउने भन्नु।
छुट्टै एउटा छुट्टै छ नि त, छुट्टै छ होइन त्यो।
जस्तो यो समाजमा खासै देखिँदैन मुख स्वास्थ्य भन्ने कसैले।
र मैले के भनेको छु भने, मैले एउटा अर्को कुरा के भन्छु भने, पैसाको अभावमा कसैले दुखाइ सहन नपरोस्, पैसाकै अभावमा कोही मुस्कुराउन नबिर्सियोस्।
ओके, कस्तो महान कुरा सोचेर अगाडि बढ्नुभएको छ।
दुईटा कुराहरू छ हेर्नुहोस्। हामीले गर्ने नै यही हो सर। यो समाज परिवर्तन गर्नलाई त मैले जानेको गर्ने हो। तपाईँ पत्रकार हो, तपाईँले पत्रकारले सही तरिकाले समाचार सम्प्रेषण गर्नुभयो भने मात्र समाज बन्छ कि।
समाज भन्छ अभियसली।
मैले सही तरिकाले मुख स्वास्थ्य क्षेत्रमा काम गरेँ भने समाज बन्छ। मैले गएर बाटो बनाएर त समाज त बन्दैन।
सम्भव छैन।
मैले पत्रकारिता गरेर समाज बन्दैन। मैले पनि त लेख्न जानेको छु नि त, यहाँ लेख्न सक्छु नि त, तर मसँग त्यो दक्षता त छैन नि त मसँग त। म पत्रकार हुँ भन्न त मिल्दैन नि।
छैन भन्दा तपाईँको अब यतैबाट फुर्सद पाउनुभएको छैन, अझ यो भनौँ।
होइन, त्योभन्दा पनि मेरो दक्षता त होइन नि त।
होइन,
पत्रकारिता त मेरो पेसा होइन नि त, मेरो त मुख स्वास्थ्य पेसा हो।
होइन,
त्यही भएर आफू मैले कहिलेकाहीँ के लाग्छ भने यो समाज बनाउनको लागि चाहिँ आफूले जानेको क्षमता सिपलाई चाहिँ यो समाजमा चाहिँ हामीले सही तरिकाले इम्प्लिमेन्ट गऱ्यौँ भने यो समाज आफै बन्छ।
त्यसमा तपाईँ दृढ विश्वासी हुनुहुन्छ।
म दृढ विश्वासमा छु।
र यसको लागि तपाईँले यो जस्तो यो जुन मुख स्वास्थ्यको कुरा गरिराख्नु भएको छ अथवा यसलाई अभियानकै रूपमा लिनुभएको छ, यो अभियान सञ्चालन गर्नको लागि कस्तो कस्तो खास के के कुराहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ अभियानको लागि?
अब तपाईँको उताबाट यो अभियानमा चाहिँ हामीले खासमा चाहिँ हाम्रो मेन उद्देश्य के हो भने सचेतना वृद्धि गर्ने हो। मुख स्वास्थ्यमा चाहिँ हाम्रो सचेतना, मुख स्वास्थ्यलाई चाहिँ सही तरिका, जस्तो कि हाम्रोमा हाम्रो तपाईँको नानी बाबु छ कि छैन मलाई थाहा भएन, तर तपाईँको हाम्रो बच्चाहरूले के गर्छ, खाना खानाभन्दा अगाडि गएर बेसिनमा हात धुन्छ नि, उनीहरूलाई बानी परिसक्यो।
अझ कोरोना कालपछि भनौँ, कोरोना त्योभन्दा अगाडि त बरु त्यस्तो धेरै थिएन, कोरोना काल पछाडि कम्तीमा चाहिँ साबुन पानी नलगाइकन
कोरोना कालपछि साबुन पानीले हात धुनुपर्छ, त्यो हात धुने तरिकाहरू होइन पनि उनीहरूले युज गरिसक्यो, त्यो सचेतना वृद्धि भयो नि।
सिकिसके।
हो, त्यस्तै खानापछि पनि त्यसरी नै कम्पलसरी नै चाहिँ सही तरिकाले मुखमा ब्रस गर्न सकेको खण्डमा नेपालमा 80% भन्दा धेरै मान्छेमा चाहिँ दाँत तथा मुख स्वास्थ्यको कुनै न कुनै समस्या छ। त्यसको चाहिँ सही तरिकाले ब्रस गरेको खण्डमा पनि तपाईँको 90% चाहिँ तपाईँको चाहिँ रोगहरू चाहिँ मुख स्वास्थ्यका रोगहरू चाहिँ त्यसले चाहिँ के भन्छ
समस्या समाधान होला भन्ने
समाधान हुन्छ भन्ने कुरा छ कि सर।
भनेको तपाईँको पेटका रोगहरू पनि मुखकै कारणले पनि होइराखेका छन् भन्ने कुरा।
मुख्य कारणले पनि कति केसहरू छन्। मैले तपाईँलाई भने एउटा चक्लेट खायो भने चक्लेट चाहिँ मुखमा चाहिँ तपाईँको त्यसले चाहिँ के गर्छ, ल्याक्टिक एसिड उत्पादन गर्छ अथवा त्यो ब्याक्टेरियाले चाहिँ एउटा एसिड उत्पादन गर्छ, सुगर सोर्स त सुगर हुनसक्छ।
ए सुगर।
हो, त्यस्तै चाहिँ तपाईँको त्यो सुगर प्रशस्त मात्रामा खाइयो भने मुख पनि बिग्रिने भयो, हाम्रो शरीरमा चाहिँ कार्बोहाइड्रेटको मात्रा अथवा चाहिँ यो सुगरको मात्रा चाहिँ बढेर हाम्रो शरीर पनि अस्वस्थ हुन्छ। त्यो कारणले गर्दाखेरि मुख स्वास्थ्य, मुखलाई चाहिँ चाहिने चिजहरू, मुखलाई चाहिँ हुने चिजहरू हामीले चाहिँ नचाहिने चिजहरू हामीले यदि खाएनौँ भने पनि हाम्रो शरीरमा चाहिँ रोग लाग्ने क्रम चाहिँ कम हुन्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको यो मुख स्वास्थ्य यस्तो महत्त्वपूर्ण छ सर, यो समाज बनाउनको लागि, यो समाजलाई चाहिँ सही तरिकाले लैजानको लागि परिवारलाई सही तरिकाले लैजानको लागि र देशलाई पनि सही तरिकाले लैजानको लागि यो मुखको महत्त्व छ जस्तो लाग्छ क्या मलाई अहिले।
मुखलाई समाजसँग पनि जोडेर हेर्ने, मुख एउटा मुख चाहिँ समाजसँग पनि इन्टररिलेटेड छ भन्ने कुरा।
समाजसँग पनि जोडिन्छ। यो मुखलाई चाहिँ म कहिलेकाहीँ त्यस्तो लाग्छ, कहिलेकाहीँ यो मुखलाई चाहिँ तपाईँको मुखबाट नबोलिदियो भने त यो समाजमा त कुनै विवाद हुन्न नि त, विवाद हुन्न।
धेरै विवाद पनि हुँदैन अब यो
भनेपछि यो मुखको त त्यहाँ त महत्त्व छ।
भने पछाडि ठुलो महत्त्व चाहिँ तपाईँले दर्शाइदिनु भयो।
त्यही भएर यसलाई चाहिँ हामीले डेन्टल र मेन्टल हेल्थमा चाहिँ यो दुइटै चिजहरू रिलेटेड छन्, दुइटै चिजहरू रिलेटेड छन्।
एकदम। अनि यो प्रसङ्गवश आइहाल्यो। अनि तपाईँको खास गरी अहिले यो दाँतको समस्या, यो क्याभिटी यताउति, यो अझ बच्चाहरूमा चाहिँ धेरै जस्तो देखिराखेको हुन्छ होइन, यो खास कारण चाहिँ के होला?
हो, हामीले जुन 1 लाख बच्चाहरूलाई चाहिँ दाँत तथा मुख स्वास्थ्यमा चाहिँ हामीले काम गऱ्यौँ अथवा निःशुल्क रूपमा उनीहरूको चेक जाँच पनि गऱ्यौँ, सचेतनाका कार्यक्रम पनि गऱ्यौँ। त्यो प्रभावकारी कति भयो, के भयो, त्यो आफ्नो अब कुनै लेखाजोखा अझै हुन सकेको छैन, तर त्यो हुन्छ नै, त्यो एउटा अभियान हो, हुन्छ नै होइन, म कन्फिडेन्ट छु।
लेखाजोखा भएको छैन अहिले। अभियान सफल होस् न।
त्यसको चाहिँ हामीले चाहिँ डाटा र अहिले चाहिँ आज मात्र पनि हामीले रिसर्चको विषयमा, त्यसको रिसर्च पेपर निकाल्ने विषयमा पनि हामीले छलफल गरिरहेछौँ। र एउटा कुरा कस्तो हो भने सर, तपाईँको यो बच्चाहरूको किराले खाने कुराहरू प्राय चाहिँ मैले देख्दाखेरि जुन हामी पहाडी इलाकामा, विकट इलाकामा पनि गइयो र चाहिँ नेपालको सुविधा सम्पन्न क्षेत्रमा पनि हामी गइयो। त्यहाँ गएर काम गर्दै गर्दाखेरि चाहिँ तपाईँको सहरी इलाकामा चाहिँ बढी मात्रामा दाँतमा चाहिँ किराले खाएको, बच्चाहरूमा चाहिँ दाँतमा किराले खाएको
तपाईँको 22 वर्षको यो दाँतसँग सम्बन्धित इतिहासले चाहिँ के देखायो भन्दा ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रका बच्चाहरूमा
सहरी क्षेत्रमा, किनभने सहरी क्षेत्रमा जङ्क फुडको प्रयोग चाहिँ बढी हुन्छ।
जङ्क फुडको प्रयोग एउटा कारण भयो।
जङ्क फुडको प्रयोग जस्तो हामी बच्चा बच्ची हुँदाखेरि हाम्रो घरबाट मम्मीले कहिले दुईवटा अन्डा लगिदिनुहुन्थ्यो होइन, कहिले चाहिँ तपाईँको चाहिँ दुईवटा अन्डा बोइल गरिदिनुहुन्थ्यो, कहिले चाहिँ रोटी बोइल गरिदिनुहुन्थ्यो, कहिले चाहिँ तपाईँको अन्य खानेकुराहरू पोको पारेर हामी जान्थ्यौँ नि त।
जस अन्य खानेकुराहरू घरै घरै बनाइएकाहरू हुन्थे, ती कुराहरू हुन्थे। तर अहिले चाहिँ नि
आज मेरो बच्चालाई मैले डेडी खाजा खानलाई भन्यो भने, खाजा भन्यो भने हामी 50 रुपियाँ दिन्छौँ होइन।
ट्याक्कै दियो, पैसा दियो, आफूलाई पनि सजिलो।
हामी जङ्क फुडको प्रयोग सँगसँगै गऱ्यौँ र दाँतमा टाँसिने खानेकुराहरूको चाहिँ प्रयोग चाहिँ हामी बढी गऱ्यौँ।
लाइक दाँतमा ए
त्यसले गर्दाखेरि चाहिँ अब टाँसिने भने चक्लेटहरू भयो होइन, अब त्यो चिजबलहरू के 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 बजारमा पाउने खानेकुराहरू छ, प्रशस्त मात्रामा छ नि त। त्यो कुराहरूले चाहिँ हाम्रो दाँतमा चाहिँ किराले खायो। अर्को कुरा चाहिँ एउटा गम्भीर कुरा के छ भने, मैले आफूले पनि देखेको कुरा के हो भने यसमा राज्यले सोचेकै छैन कि यो कुरा चाहिँ सोचेको छैन। एउटा कुरा के सोचेको छैन भने बच्चाको पहिलो बङ्गारा नै उडेको छ कि, पहिलो बङ्गारामै किराले खाएर त्यो ध्वस्त भएको छ।
बङ्गारै छैन।
मैले कति केसहरूमा हेरेँ होइन, कति केसहरूमा चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको के देखेँ भने त्यो बच्चाहरूको चाहिँ प्रोफाइल सोधियो, चारवटै बङ्गारा, पहिलो बङ्गारा भनेको हाम्रो मुख स्वास्थ्यमा सिक्स चाहिँ हाम्रो पहिलो दाहिने हात जस्तै हो, खाना चपाउनको लागि धेरै मात्रामा खाना चपाउनलाई प्रयोग हुन्छ।
ए ए
उनीहरूको सोद्धाखेरि उसको डेडी मम्मीको प्रोफाइल सोधेँ, के गर्नुहुन्छ, अशिक्षाको कारणले हो कि होइन, हेलचेक्राइको कारणले हो कि, सचेतनाको कमीले हो कि भनेर सोद्धाखेरि मेरो बाबा एकदम राम्रो बिजनेसम्यान हो, मेरो बाबा इन्जिनियर हो, मेरो बाबा टिचर हो, हाई प्रोफाइल छोराछोरीमा दाँतमा पनि चाहिँ त्यो मुखमा समस्या छ र उसले सही समयमा पनि उपचार गरेको छैन क्या होइन।
भनेको हाई प्रोफाइलका छोराछोरी प्रोफाइलका मान्छेका छोराछोरीहरूको दाँत मुखमा सबैभन्दा ठुलो समस्या देखियो, उपचार पनि पाइराखेको छैन। भनेपछि त सचेतना त हामी त ग्रामीण क्षेत्रबाट भन्दा सहरैबाट चाहिँ यसलाई चाहिँ, र यसको लागि चाहिँ अब हामीले अझ चाहिँ बेटर भनेको स्कुल स्कुलमा गएर यससँग सम्बन्धित कुराहरू चाहिँ तपाईँले यसलाई चाहिँ गर्ने हो भने
सहरी क्षेत्रबाट यसको महत्त्वलाई चाहिँ स्कुलमा चाहिँ मैले एउटा कुरा त्यही हाम्रो मुख स्वास्थ्य अभियानमा हामीले चाहिँ 3-4वटा कुरालाई चाहिँ अझै महत्त्वपूर्ण रूपमा देखेको छु मैले। पहिलो कुरा चाहिँ के हो भने सचेतना, मुख स्वास्थ्य सचेतना, उपचार गर्नुभन्दा उपचार गर्नै नपर्ने बनाउने चाहिँ ठुलो कुरा रहेछ क्या।
रोग रोग
हेर्नुहोस्, उपचार त अब किराले खाएपछि त दाँत दुख्यो, किराले खायो, आज एउटा दाँत किराले खाएर दाँतको उपचार रुट क्यानल ट्रिटमेन्ट गरेर त्यसमाथि खोल हाल्दाखेरि 12,000 देखि 15,000 रुपियाँ त सामान्य रूपमा लाग्छ सर।
डेफिनेटली गर्नै पर्यो। अनि कतिको महँगो छ नि
होइन? त्यो खर्च छ नि त। त्यो पैसा एक वर्ष अगाडि आएर दाँत डेन्टल क्लिनिकमा चाहिँ गएर दन्त चिकित्सकलाई, स्वास्थ्य कर्मीहरूलाई देखाएको भए पनि त्यसले त 700-800 रुपियाँमा त्यसको टुङ्गिन्थ्यो नि त सर।
त्यस्तो चाहिँ होइन, अलिकति
कति भास्ट डिफ्रेन्ट भयो क्या त्यहाँनिर।
यसको लागि त खास गरी जसले हेरिराख्नु भएको छ उहाँहरूले आफ्नो बच्चा बच्चीहरूलाई सुरुबाटै चाहिँ त्यसलाई त मुख स्वास्थ्य सम्बन्धी कुराहरूलाई चाहिँ नि एकदमै चाहिँ रोक्नुपर्ने त्यस्तो देखियो।
एउटा अझै गम्भीर कुरा कस्तो छ भने हाम्रो बच्चाको हात उसमा चाहिँ तपाईँको यो छालामा सामान्य दाग लाग्यो भने चाहिँ हामी दौडेर चाहिँ उसमा जान्छौँ, बच्चाको डक्टरसँग जान्छौँ होइन। सामान्य खोकी लाग्यो, हिजो रातभरि खोक्यो भन्दै जान्छौँ, सामान्य चिसो सिसो खाएर खोकी लाग्यो अथवा एलर्जी भयो हामी एकदम आइतेर जान्छौँ। तर दाँत किराले खाएर प्वाल परेर त्यो दाँत डढिसक्यो, सकिसक्यो, बच्चाले खान पनि चपाउन सकेका छैन र पनि हामी चाहिँ डेन्टिस्टकोमा जाँदैनौँ कि किन?
अहिले पनि समस्या चाहिँ।
यो बडो अनौठो छ क्या हेर्नुहोस्। अब यसलाई चाहिँ हामीले कसरी चेन्ज गर्ने त भन्ने कुरा चाहिँ हामीले चाहिँ सोच्नुपर्छ क्या। कसरी चेन्ज गर्ने त, कसरी दौडेर लैजाने त, त्यहाँनिर चाहिँ फ्याक्टरहरू छ। तपाईँलाई म भन्छु, पहिलो कुरा चाहिँ तपाईँको गुणस्तरीय ट्रिटमेन्टमा चाहिँ प्रश्न छ, बुझ्नुभयो नि। दोस्रो कुरा चाहिँ आर्थिक भार चाहिँ ठुलो छ
दाँत उपचारको लागि
दाँत उपचारको लागि होइन। तेस्रो भनेको चाहिँ तपाईँको उसले चाहिँ कस्तो भने तपाईँको उसले त्यो डेन्टलको महत्त्व नै नबुझेको के, तपाईँ के हो त, केही पनि होइन, बच्चाको दाँत चेन्ज हुन्छ अथवा ठुलोको पनि यही एउटा चाहिँ किराले खायो, 32वटामा 31वटा त छन् नि टाइपको होइन, त्यस्तो छ।
दाँत चाहिँ नि खासै केही पनि होइन त म।
तर त्यो चाहिँ बिस्तारै चाहिँ कम भएको छ। तर पनि कहिलेकाहीँ चाहिँ यो फाइनेन्सियली कारणले गर्दाखेरि अथवा आर्थिक कारणले गर्दाखेरि र चाहिँ तपाईँको गुणस्तरीय ट्रिटमेन्टमा चाहिँ बिरामीले चाहिँ ट्रस्टको मात्रा चाहिँ कम भएको कारणले पनि त्यो खालको समस्या आएको हो कि जस्तो मलाई लाग्छ।
अनि त्यसको विश्वसनीयता यो ठाउँमा आइपुग्दै गर्दाखेरि 100% ट्रिटमेन्ट चाहिँ पाइन्छ।
आधुनिक समाज डेन्टलमा चाहिँ आधुनिक समाज डेन्टलमा हामीले जुन हाम्रो यहाँ टिम छ, टिममा पनि बहुत गर्व गर्न लायक टिम छ हाम्रो। आधुनिक समाजभित्रका कन्सल्टेन्टहरू लुम्बिनी प्रदेशका सबैभन्दा सिनियर एकै ठाउँमा काम गर्छन् भने आधुनिक समाज डेन्टल केयर प्रणालीभित्र गर्छन्, जसलाई गर्वका साथ भन्छु।
गर्व साथ भन्नुभयो।
र जो कन्सल्टेन्टहरूले म कहाँ काम गर्नुहुन्छ त्यो कन्सल्टेन्टहरू हामी कोही पनि, चाहे म एउटा प्रेसिडेन्ट यहाँको अध्यक्ष भएर होस्, सञ्चालक अध्यक्ष भएर होस् अथवा कन्सल्टेन्ट भएर होस्, कसैलाई पनि हामी चाहिँ पैसामुखी चाहिँ छैनौँ। त्यसमा चाहिँ म गर्व गर्छु। हेर्नु, यो लेभलबाट हामी फाइनेन्सियल्ली पैसा कमाउनु पर्छ भन्नेतिर अथवा चाहिँ पेसेन्टलाई चाहिँ मारेर अथवा चाहिँ पेसेन्टलाई चाहिँ लो यसो यति लिनुपर्छ भन्ने त हाम्रो कुनै पनि चिकित्सकसँग र मसँग त छँदै छँदै छैन।
जो समाजलाई मलाई तमाम मान्छेहरूले हेर्नुहुन्छ, यसको रिभ्यू पनि पक्कै पनि आउला होइन। ल, र तपाईँले जुन एउटा मुख स्वास्थ्य अभियान
र मैले तपाईँको पत्रिका मार्फत भन्छु, अहिले पनि गर्व गर्छु कि मैले आधुनिक समाज डेन्टल केयर प्रणालीभित्र चित्त दुखाएर जाने पेसेन्टहरू त आजसम्म 22 वर्षमा केही समय त मलाई पनि केही टाइम लाग्यो होला, मैले पनि त्यो स्ट्रगल फेजमा मैले जानेर भन्दा पनि नजानेर अथवा बाध्यताले मैले 2-4 वर्ष त्यो स्थापना गर्दाखेरि मैले केही त्यो गरेँ होला होइन, अस्वाभाविक होइन।
त्यसलाई अस्वाभाविक भन्ने होइन।
तर आजसम्म आधुनिक समाज डेन्टल केयर प्रणालीभित्र दाँत तथा मुखको उपचार गरेर गइसकेका बिरामीमा मलाई लाग्छ 95% भन्दा धेरै बिरामीमा कुनै पनि गुनासो छैन। किनभने हामीले अघिल्लो वर्ष 10,000, अघिल्लो महिना 10,000 बिरामीलाई तपाईँको उपचार कस्तो छ भनेर फोन गर्दाखेरि जम्मा 8-9 जनाको चाहिँ अलिकति अब गर्दा गर्दै कुनै कुनै कुराहरू बिग्रिन्छ अथवा चाहिँ त्यो केही मिल्दैन होला होइन, कोही कसको मुड हुन्छ, केही के हुन्छ, 8-10 जना मात्र चाहिँ हाम्रो चाहिँ त्यस्तो अलिकति
अलिकति डिससेटिस्फ्याक्सन देखियो होइन, बाँकी अरू चाहिँ सबै चाहिँ सन्तुष्ट भएर गइराख्नु भएको छ। र बाँकी कोही चाहिँ पैसाको अभावमा कसैले यहाँ चाहिँ नि
यहाँ आएर पैसा आधुनिक समाज डेन्टल केयर प्रणालीभित्र आधारभूत उपचारमा भनेको छ है। त्यसमा अलिकति हामीले चाहिँ आधार कसैले दाँतमा तार बाँध्छु भन्ला अरे, त्यो भनेको कस्मेटिक उपचार भयो।
त्यो कस्मेटिकहरूमा बाहेक, फ्यान्सीहरूमा बाहेक चाहिँ
फ्यान्सीमा बाहेक आधारभूत उपचारमा कसैले पनि गर्दैन। तपाईँलाई मैले भन्छु, तपाईँलाई मैले एकदम रियालिटी नै हो कि यो चाहिँ तपाईँको कोही आएर यो समाज डेन्टलको बारेमा खुल्ला किताबै बनाइदिन मन छ मलाई, कोही केही छैन।
ए
मसँग चाहिँ तपाईँको बुटोलमै चाहिँ तपाईँको चाहिँ बुटोलकै अथवा लुम्बिनी प्रदेशकै अथवा यो रूपन्देहीमा र बुटोलमा पहिलो पटक दाँतको जराको उपचार गर्ने विशेषज्ञ, पहिलो विशेषज्ञ भन्नु पऱ्यो डाक्टर सुनिल खरेल भन्ने हुनुहुन्छ।
ओके।
उहाँ हामीसँग हुनुहुन्छ, उहाँसँग म गर्व गर्छु। असल चिकित्सकको रूपमा चाहिँ उहाँ स्थापित हुनुहुन्छ। दोस्रोमा चाहिँ ओरल सर्जरीको रूपमा चाहिँ भैरवा मेडिकल कलेजको एसोसिएट प्रोफेसर डाक्टर रविश मिश्र हुनुहुन्छ। म उहाँको ट्रिटमेन्टमा गर्व गर्छु होइन। लगायत चाहिँ हाम्रो एउटा टिम छ, ठुलो टिम छ। त्यो टिमभित्र चाहिँ मलाई चाहिँ मेरो चिकित्सकहरूले अथवा चाहिँ मैले सञ्चालन गरेको उसमा मेरो मोटोमा चाहिँ काम गरेको देख्दाखेरि मलाई गर्व लाग्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। पक्कै पनि हामी यो मुख स्वास्थ्य सम्बन्धी कुराकानी गरिरहेका थियौँ र हामी अमृत भुसालसँग कुराकानी गऱ्यौँ। पक्कै पनि अब कोही पैसाको अभावमा मुस्कुराउन र खाना चपाउन चाहिँ नपर्दो रहेछ।
नबिर्सिनुहोस्।
जसले हेर्नुभएको छ, यदि पैसाको अभावले कोही रोकिनु भएको छ भने पक्कै पनि एकचोटि यहाँ आउँदाखेरि पाउनुहुन्छ। पक्का हो सर?
हो, पक्का हो। तपाईँले दाँत तथा मुख स्वास्थ्यमा कसैले चाहिँ कोही अनाथ गरिब मान्छे छ भने तपाईँकै च्यानलबाट तपाईँकै पत्रिकाबाट पठाइदिनुहोस्, म त्यसको उपचार गरेन भने, किनभने संसारमा तपाईँ मरेर लैजाने त केही पनि होइन होइन।
के अल्टिमेटली त चाहिँ नै
यो मरिसकेपछि पनि यो कपडा सबै खोलेर लगेर चाहिँ तपाईँको चाहिँ घाटमा सुताउनु
है मात्रै चाहिँ दबै चाहिँ नपऱ्यो। जुन एउटा इमान छ, जुन एउटा प्रेस्टिज छ, त्यो चाहिँ सधैँभरि अनन्त रहिरहने हो।
हो। हो, संसारमा तिनवटा कुरा चाहिँदो रहेछ सर। संसारमा तिनवटा कुरा चाहिन्छ। एउटा भनेको चाहिँ हामी खुसी हुनको लागि स्वस्थ शरीर चाहिन्छ, दोस्रोमा चाहिँ वीरत्तर विद्या चाहिन्छ, तेस्रोमा चाहिँ तपाईँको इमान्दारिता चाहिन्छ।
त्यसरी विद्या चाहियो।
तिनटै बोकेर हिँडेको छु, केही टेन्सन छैन सर।
यसको लागि धेरै धेरै धन्यवाद, धन्यवाद।
हस्।